Here we go हो। यो फेमस ट्याग लाइन नआउनुजेलसम्म हामीले कुनै पनि ट्रान्सफर सक्सेसफुल भयो भनेर पत्याउँदैनौँ। र यो फेमस ट्याग लाइन कसको हो? फ्याब्रिजियो रोमानोको। फ्याब्रिजियो रोमानोले आखिर यो फुटबलको सिनमा कसरी ब्रेकआउट गरे त? आज यो फुल स्टोरी जान्नुहोस्। सन् 2011मा एकजना इटालियन एजेन्टले फ्याब्रिजियो रोमानोलाई कल गर्छन्। त्यति बेला फब्रिजियो रोमानो सानतिनो आउटलेटमा as a journalist, freelancer journalist काम गर्ने गर्थे। त्यो इटालियन एजेन्टले के भन्छन् भन्दाखेरि, त्यतिखेर बार्सिलोनामा एकजना प्रमिसिङ यङ स्ट्राइकर थिए, जो चाहिँ फर्स्ट टिममा ब्रेक गर्न सकिरहेको थिएन। त्यो स्ट्राइकरको नाम थियो माउरो इकार्डी। तपाईँले सुन्नुभएको नाम हो है। माउरो इकार्डी चाहिँ इटालियन क्लब साम्पोडोरियामा जाने तयारी गर्दैछन् भनेर एउटा टिप दिन्छ त्यो एजेन्टले र यो कुरा फब्रिजियो रोमानोले सबैभन्दा पहिलोचोटि सार्वजनिक गर्छन्, जुन पछि पूर्ण रूपमा सत्य साबित हुन्छ। यो एउटा घटनापछि फब्रिजियो रोमानोको इटालियन फुटबल समर्थक बीच चर्चा बढ्न थाल्यो। पछि 2013मा त्यही सेम इटालियन एजेन्टले त्यही सेम प्लेयर माउरो इकार्डी साम्पोडोरियाबाट इन्टर मिलान मुभ गर्दैछन् भन्ने टिप पनि दियो र यो न्युज पनि फब्रिजियो रोमानोले सबभन्दा पहिलो चोटि ब्रेकआउट गरे, जुन पछि सत्य साबित भयो। यो घटनापछि उनको दिन दुई गुणा, रात चार गुणा गरेर चर्चा बढ्न थाल्यो। 2012मै उनीले स्काई स्पोर्ट्स इटालिया जोइन गरिसकेका थिए एज अ जर्नालिस्ट। त्यहाँबाट उनीले प्लेयर, प्लेयरको एजेन्ट, क्लबहरूसँग सम्बन्ध बनाउने मौका पाए। यही नेटवर्क बनाएको कारणले अब उनीले कुन चाहिँ प्लेयरको लागि कुन चाहिँ क्लब इन्ट्रेस्टेड छ, कुन चाहिँ प्लेयरको कन्ट्र्याक्ट कति समयसम्म छ, कुन चाहिँ प्लेयर आफ्नो क्लब छोड्न चाहन्छ, यति आदि इत्यादि खबरहरू अगाडि नै थाहा पाउन थाले र यो न्युजहरू ब्रेकआउट गर्न थाले र पछि गएर यो न्युजहरू सत्य साबित पनि भयो। जसकारण फब्रिजियो रोमानो चाहिँ फुटबल समर्थक, स्पेसली युरोपियन फुटबल समर्थक बीच एउटा घरेलु नाम बन्न सफल भयो।